कल्पना गरौँ त, एउटा यस्तो गगनचुम्बी भवन जहाँ भुइँतलामा उकुसमुकुस गर्मी छ अनि सिँढी चढेर माथि छतमा पुग्दा हिउँले कठ्याङ्ग्रिने जाडो हुन्छ। सुन्दा अचम्म लाग्छ, होइन?
हो नि, एकदम अचम्म लाग्छ।
अझ त्योभन्दा ठूलो जादु त के भन्छ, त्यो भवनको हरेक तलामा बस्ने नितान्त फरक भाँडावालाहरू अर्थात् हाम्रा जीवजन्तुहरू हुन्। हाम्रो पात्रोको यस गहन अध्ययनमा सबैलाई स्वागत छ। आज हामी हाम्रै देश नेपालको भूगोल र जैविक विविधताको बारेमा गहिरो चर्चा गर्दैछौँ।
यो विषय साँच्चै नै रोमाञ्चक छ।
हो नि, आज हामीसँग भएका विभिन्न लेख र तथ्याङ्कहरूको आधारमा मे 22मा मनाइने अन्तर्राष्ट्रिय जैविक विविधता दिवसको महत्व अनि हाम्रा वरपरका जीवहरूको अस्तित्वको रहस्य केलाउनेछौँ।
एकदम सही कुरा। मे 22को कुरा गर्दा नि यो दिवस मनाउने चलन रातारात सुरु भएको त पक्कै होइन। यहाँ चाखलाग्दो कुरा के छ भने सन् 1992मा ब्राजिलको रियो दी जेनेरियोमा भएको पृथ्वी शिखर सम्मेलनबाट यसको बीजारोपण भएको थियो।
ए, भनेपछि धेरै अघिदेखि नै यसको तयारी भएको रहेछ।
हो नि, अनि पछि गएर डिसेम्बर 2000मा संयुक्त राष्ट्रसङ्घको महासभाले बल्ल मे 22लाई आधिकारिक रूपमा जैविक विविधता दिवस घोषणा गर्यो। यो एउटा महत्त्वपूर्ण ऐतिहासिक कदम थियो।
त्यही त, यो त एउटा क्यालेन्डरको मिति मात्र होइन नि। ल, यसलाई अलिकति खोतलेर हेरौँ न त। अघिको त्यो बहुमन्जिला भवनकै दृष्टान्तमा फर्कने हो भने हाम्रो झापाको केचनाकल समुद्र सतहबाट जम्मा 60 मिटरको उचाइमा छ अनि त्यहाँबाट सिधै माथि हेर्दा 8848 मिटर अग्लो सगरमाथाको चुचुरो।
उचाइको हिसाबले हेर्दा त एकदमै धेरै ठूलो भिन्नता छ त्यहाँ।
मात्र एक घण्टाको यात्रा गर्ने हो भने पनि यहाँको प्राकृतिक माहौल पुरै फेरिन्छ के। यति छोटो दूरीमा यति धेरै भिन्नता आउनु कुनै प्राकृतिक जादुभन्दा कम छ र?
जादु जस्तै लाग्छ, तर खासमा यसको पछाडि विज्ञान छ। उचाइ एउटा ठूलो कारण त पक्कै हो, तर त्यति मात्र होइन। यहाँको भूगोलको सबैभन्दा सुन्दर र अलि जटिल पक्ष भनेको पहाडका उत्तर र दक्षिण फर्केका भित्ताहरू हुन्।
भन्नाले घाम लाग्ने र नलाग्ने कुराले गर्दा हो?
ए, एकातिरको भित्तामा दिनभरि मजाले घाम लाग्छ अनि सुक्खा हुन्छ, तर ठिक पछाडिको भित्तामा घाम पर्दैन अनि त्यहाँ सधैँ ओसिलो हुन्छ। यसले गर्दा नितान्त फरक सूक्ष्म जलवायु बन्छ अनि फरक जीवहरू फस्टाउँछन्।
ए, भनेपछि त्यो घाम र छायाले गर्दा नै त्यत्रो भिन्नता आएको रहेछ।
हो, त्यही भएर वातावरण संरक्षण ऐन 2053ले पनि जैविक विविधतालाई कानुनी रूपमै अलि फराकिलो ढङ्गले परिभाषित गरेको छ। यो भनेको पारिस्थितिक, प्रजातीय र वंशाणुगत विविधता हो भनेर स्पष्ट पारेको छ।
कानुन र यो सूक्ष्म जलवायुको कुरा त बुझियो, तर मलाई हाम्रा स्रोतहरूमा भएका तथ्याङ्कहरू हेर्दा अलि पत्याउनै गाह्रो लागिरहेको छ के। हाम्रै सानो भूगोलभित्र 897 प्रजातिका चरा, 208 स्तनधारी अनि 57 उभयचर र 230 माछा पाइन्छन्।
सुन्दै अचम्म लाग्ने तथ्याङ्क छ यो।
अझ अचम्मको कुरा त 690 प्रजातिका दिउँसो उड्ने पुतली र झन्डै 4000, भनौँ न 3966 प्रजातिका राति उड्ने पुतली छन्। यति छोटो दूरीमा यति धेरै प्रजातिहरू एकैसाथ अटाउनु कसरी सम्भव छ?
बाहिरबाट हेर्दा यो असम्भव जस्तै लाग्छ, होइन? तर यसलाई अलि बृहत रूपमा हेर्दा यी तथ्याङ्कहरू केवल अङ्क मात्र होइनन् नि, यो त हाम्रो अस्तित्वको आधार हो। ती हजारौं पुतलीहरूले एउटै फूलमा प्रतिस्पर्धा गर्दैनन् के?
भनेपछि उनीहरूको आआफ्नै छुट्टै वासस्थान हुन्छ?
हो, कोही ओसिलो खोँचमा बस्छन् जहाँ उनीहरूलाई चाहिने वनस्पति मात्र उम्रिन्छ, अनि कोही सुक्खा पाखोमा अनुकूलित हुन्छन्।
ए, भनेपछि त्यो बहुमन्जिला भवनको हरेक तलामा बस्ने भाडावालाहरूले एक अर्कालाई बाधा नपुर्याई आआफ्नो संसार बसाएका छन् भन्नु पर्यो।
हो नि, अनि त्यही भएर त स्रोतको मूल मर्म नै जैविक विविधता छ र हामी छौँ भन्ने हो। इकोसिस्टम्स यसरी जोडिएको छ कि एउटा सानो पुतली लोप हुँदा पुरै चक्र बिग्रिन सक्छ। त्यसैले समुदाय र सरोकारवालाले यसको संस्थागत संरक्षण र पर्यटन प्रवर्धन गर्नुपर्ने कुरामा जोड दिनुपर्छ।
एकदम सही कुरा गर्नुभयो, संरक्षण त अत्यावश्यक नै छ।
अनि अन्त्यमा एउटा कुरा जसले मलाई सधैँ सोच्न बाध्य बनाउँछ नि, हामीले त आजसम्म ज्ञात भएका हजारौं प्रजातिहरूको मात्र कुरा गर्यौं, तर नेपालका ती पहुँचभन्दा बाहिरका ओसिला गल्छी र अन्ध्यारा खोँचहरूमा अझै कति वनस्पति वा सूक्ष्मजीवहरू लुकेर बसेका होलान्?
वाउ, साँच्चै कति होलान् है, जसको खोज हुन बाँकी नै छ।
हो, तिनको खोज हुन बाँकी नै छ अनि तिनले भविष्यमा विज्ञान वा चिकित्सा क्षेत्रलाई कस्तो नयाँ दिशा देलान् भन्ने कुरा एकदमै चाखलाग्दो छ।
साँच्ची नै रोमाञ्चक विचार। त्यो प्राकृतिक गगनचुम्बी भवनका कतिपय रहस्यमय कोठाहरू अझै खुल्न बाँकी नै छन्। हामीले त केही तल मात्र चहारेका छौँ। जे होस्, नेपाली हावा, पानी, माटो, आकाश र बतासको जय होस्। आजलाई हाम्रो यो गहन अध्ययन यति नै। फेरि अर्को अङ्कमा नयाँ विषयका साथ भेट्ने वाचा गर्दै बिदा हुन्छौँ। नमस्कार।